एक जमाना थियो, फोटो क्यामेरा भन्नासाथ मान्छेको दिमागमा कोडाक कम्पनी याद आउँथ्यो। त्यो समयमा कोडाक बिना फोटो कल्पना गर्नै अवस्था नै थिएन। तर आज त्यही कोडाक पतनको उदाहरणको रूपमा हेर्न सकिन्छ। आखिर यस्तो के भयो जसले संसारकै शक्तिशाली फोटोग्राफी कम्पनीलाई घुँडा टेक्न बाध्य बनायो? आजको यस भिडियोमा हामी एक जमानामा फोटोग्राफीमा एक छत्र राज गरेको कोडाक कम्पनीको बारेमा चर्चा गर्नेछौँ। दर्शकवृन्द, स्वागत छ तपाईँलाई नेपाल पेज युट्युब च्यानलमा। कोडाक कम्पनीको कथा सुरु हुन्छ सन् 1880को दशकबाट। अमेरिका न्युयोर्क राज्यको रोचेस्टर सहरमा जन्मिएका एक व्यक्ति थिए जर्ज इस्टम्यान। त्यो समय फोटो खिच्नु भनेको साधारण मानिसका लागि सपना जस्तै थियो। क्यामेरा ठुलो, भारी, महँगो थियो। फोटो खिच्न केमिकल, सिसाको प्लेट, अँध्यारो कोठा र लामो प्रक्रिया चाहिन्थ्यो। फोटोग्राफी विज्ञान जस्तै जटिल थियो। जर्ज इस्टम्यानले सोच्थे, फोटो खिच्ने अधिकार केवल धनी र प्रोफेसनलको मात्र होइन, सामान्य मानिसको पनि हुनुपर्छ। उनले फिल्मलाई रोलमा राख्ने प्रविधिमा काम गरे। यसै सोच र मेहनतको परिणामस्वरूप सन् 1888मा जन्मियो इस्टम्यान कोडाक कम्पनी। कोडाक नाम नै सजिलो, छोटो र सबै भाषामा उच्चारण गर्न मिल्ने बनाइएको थियो ताकि ब्रान्ड विश्वव्यापी बनोस्। कोडाकको पहिलो क्यामेराले फोटोग्राफीलाई क्रान्तिकारी बनायो। त्यो क्यामेरा सानो थियो, प्रयोग गर्न सजिलो थियो र रिल भरिएको अवस्थामा बेचिन्थ्यो। प्रयोगकर्ताले केवल बटन थिच्नु पर्थ्यो, बाँकी सबै काम कोडाकले गर्थ्यो। क्यामेरा प्रयोग भइसकेपछि कम्पनीमै पठाइन्थ्यो, जहाँ फिल्म डेभलप गरेर फोटो प्रिन्ट गरिन्थ्यो। कम्पनीको प्रसिद्ध स्लोगन नै थियो, "You press the button, we do the rest." यसले फोटोग्राफीलाई जनताको हातमा पुर्यायो। यही क्षणबाट कोडाकको उदय सुरु भयो। 20औं शताब्दीको सुरुवातसँगै कोडाक विश्वव्यापी ब्रान्ड बन्यो। पारिवारिक फोटो, विवाह, जन्मदिन, स्कुलका यादहरू, युद्धको डकुमेन्ट, पत्रकारिता सबै क्षेत्रमा कोडाकको फिल्म प्रयोग हुन थाल्यो। पहिलो विश्वयुद्धदेखि दोस्रो विश्वयुद्धसम्म धेरै ऐतिहासिक तस्बिरहरू कोडाक कम्पनीले कैद गरेको थियो। कोडाक केवल क्यामेरा बनाउने कम्पनी मात्र थिएन, यो सम्झनाहरू कैद गर्ने कम्पनी बनेको थियो। समयसँगै कोडाकले बजारमा एक छत्र राज गर्न थाल्यो। सन् 1950 र 60को दशकमा कोडाकसँग विश्वको फोटो फिल्म बजारको 80% भन्दा बढी हिस्सा रहेको थियो। अमेरिकामा त करिब 90% फिल्म कोडाककै हुन्थ्यो। कम्पनी यति ठुलो बनिसकेको थियो कि प्रतिस्पर्धीहरू टिक्नै नसक्ने अवस्थामा पुगेका थिए। फुजी, अख्वा जस्ता कम्पनीहरू थिए, तर कोडाकको अगाडि उनीहरू साना खेलाडी जस्तै देखिन्थे। कोडाकले आफ्ना कर्मचारीहरूलाई राम्रो तलब, सुविधा र सुरक्षा दिन्थ्यो। रोचेस्टर सहर नै कोडाकले चलाएको जस्तो अवस्था थियो। त्यहाँ स्कुल, अस्पताल, खेलकुद सबैमा कोडाकको प्रभाव थियो। मानिसहरू भन्थे, कोडाकमा जागिर पाइयो भने जीवन सेट हुन्छ। कोडाक केवल कम्पनी होइन, एउटा संस्कृति, एउटा सपना बनिसकेको थियो। तर यही सफलताले कोडाकलाई एउटा खतरनाक भ्रममा राखेको थियो। कम्पनीले सोच्न थाल्यो, फिल्म कहिले मर्दैन, मानिसहरूले सधैँ फोटो प्रिन्ट गर्न चाहन्छन्, रिल सकिएपछि फेरि रिल किन्छन्। यही मोडेलमा कम्पनीको सम्पूर्ण कमाई निर्भर थियो। क्यामेरा सस्तो बेच्ने, तर फिल्म र प्रोसेसिङबाट ठूलो नाफा कमाउने। यही मोडेलले दशकौंसम्म काम गर्यो, तर यही मोडेल नै पछि कोडाकको कमजोरी पक्ष बन्न थाल्यो। अब कथा एउटा अत्यन्तै रोचक र दुखद मोडमा पुग्छ। सन् 1975मा कोडाककै एक इन्जिनियर स्टिभ सासोनले संसारको पहिलो डिजिटल क्यामेरा बनाएका थिए। त्यो क्यामेरा आजको जस्तो सानो थिएन। त्यसको तौल करिब 4 किलो थियो। फोटो खिच्न 23 सेकेन्ड लाग्थ्यो। तस्बिर कालो सेतो हुन्थ्यो र टेलिभिजनमा मात्र देख्न सकिन्थ्यो। तर त्यो आविष्कार भविष्य थियो। स्टिभ सासोनले त्यो क्यामेरा कोडाकको व्यवस्थापनलाई देखायो। व्यवस्थापन अचम्म पर्यो, तर डरायो पनि। उनीहरूको पहिलो प्रश्न थियो, यसले हाम्रो फिल्म बिजनेसलाई असर गर्न सक्छ? जब उत्तर आयो, हो, भविष्यमा असर गर्छ, त्यही क्षण कोडाकले डिजिटल क्यामेरालाई गम्भीर रूपमा अगाडि बढाउन अस्वीकार गर्यो। उनीहरूले यो प्रविधिलाई पेटेन्टमा राखे, तर बजारमा आक्रामक रूपमा ल्याएनन्। कोडाकसँग डिजिटल फोटोग्राफीको टेक्नोलोजी थियो, पेटेन्ट थियो, प्रतिभा थियो, तर इच्छा शक्ति थिएन। कम्पनी डराएको थियो, यदि डिजिटल आयो भने फिल्म मर्छ र फिल्म मरेपछि कोडाकको कमाई सकिन्छ। छोटो समयको नाफा बचाउन खोज्दा कम्पनीले दीर्घकालीन भविष्य गुमाउँदै गयो। यही डर नै पछि गएर कोडाक कम्पनीको पतनको बिउ बन्यो। सन् 1980 र 90को दशकमा डिजिटल टेक्नोलोजी बिस्तारै सस्तो, छिटो र राम्रो बन्दै गयो। सोनी, क्यानन, निकोन जस्ता कम्पनीहरूले डिजिटल क्यामेरामा ठूलो लगानी गर्न थाले। उनीहरूले डिजिटललाई भविष्यको रूपमा हेरे। कोडाकले पनि डिजिटल क्यामेरा बनायो, तर आधा मनले। कम्पनीको रणनीति स्पष्ट थिएन। एकातिर डिजिटल, अर्कोतिर फिल्म, दुवै समात्ने प्रयासले दुवै कमजोर बन्यो।
त्यही समयमा कोडाकले अर्को ठूलो अवसर पनि गुमायो। डिजिटल फोटो सेयरिङ, online platform र सफ्टवेयरमा कम्पनीले नेतृत्व लिन सकेन। उनीहरू अझै सोचिरहेका थिए, डिजिटल क्यामेराबाट पनि अन्ततः फोटो प्रिन्ट गर्नै पर्छ। तर संसार डिजिटल स्क्रिनमै सन्तुष्ट हुन थालिसकेको थियो। सन् 2000 पछि मोबाइल फोन कम्पनीहरूले क्यामेरालाई फोनभित्र हाल्न थाले। सुरुवातमा ती कम्पनीहरू कमजोर थिए, तर टेक्नोलोजी तीव्र गतिमा सुधार हुँदै गयो। मानिसहरूले फोटो खिच्न छुट्टै क्यामेरा बोक्न छाडे। रिल किन्ने, प्रिन्ट गर्ने संस्कार बिस्तारै हराउँदै गयो। फेसबुक पछि इन्स्टाग्राम जस्ता प्लेटफर्म आएपछि फोटो सम्झनाका लागि होइन, सेयर र पहिचानका लागि खिचिन थाले। यो परिवर्तनलाई कोडाकले समयमै गहिरो रूपमा बुझ्न सकेन। कम्पनीको कमाई लगातार घट्न थाल्यो, घाटा बढ्दै गयो, हजारौं कर्मचारी हटाइए, कारखाना बन्द हुन थाल्यो। एक समय विश्वको सबैभन्दा शक्तिशाली फोटो कम्पनी आर्थिक सङ्कटमा फस्यो। अन्ततः सन् 2012मा कोडाकले टाँट पल्टिएको भनेर घोषणा गर्यो। यो खबरले संसारले झस्कायो। धेरैका लागि यो केवल एउटा कम्पनीको अन्त्य थिएन, यो एउटा युगको अन्त्य थियो। जसले संसारलाई फोटो खिच्न सिकायो, त्यही कम्पनी डिजिटल संसारमा आफूलाई जोगाउन असफल भयो। तर कोडाकको कथा यही समाप्त हुँदैन। टाँट पल्टिएपछि कम्पनीले आफूलाई पुनः परिभाषित गर्ने प्रयास गर्यो। फिल्म प्रिन्टिङ, मेडिकल इमेजिङ, औद्योगिक केमिकल र इमेजिङ टेक्नोलोजीमा सीमित भएर बाँच्ने बाटो रोज्यो। आज पनि कोडाक नाम बाँकी छ, तर त्यो पुरानो साम्राज्य छैन। कोडाकको पतनबाट हामीले के सिक्न सक्छौँ भने टेक्नोलोजी भन्दा डराउनु हुँदैन। दोस्रो, आफ्नै सफल मोडेलले भविष्य नष्ट गरिरहेको छ कि छैन भनेर सधैँ प्रश्न गर्नुपर्छ। तेस्रो, परिवर्तनलाई समयमै अँगाल्न नसक्दा इतिहासकै सबैभन्दा ठुलो ब्रान्ड पनि ढल्न सक्छ। जब तपाईँ मोबाइलबाट फोटो खिच्नुहुन्छ, त्यो क्षण सम्झनुहोस्, डिजिटल क्यामेराको आविष्कार गर्ने कम्पनी कोडाक नै थियो, तर त्यसलाई स्वीकार गर्न नसक्दा इतिहासले उसलाई पछाडि छाडिदियो। यही हो कोडाकको उदयदेखि पतनसम्मको सम्पूर्ण कथा। दर्शकवृन्द, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? कृपया आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्नुहोला। साथै भिडियोलाई लाइक, सेयर अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हामी अर्को भिडियोमा भेट्नेछौँ।